नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म यहाँको लागि त्यस्तो विषयवस्तुमा चर्चा गर्न चाहन्छु जुन विगतको 2.5 वर्ष तपाईँको लागि अडैया शनिबाट तपाईँले मुक्त गरेर आइसक्नु भएको छ। त्यो मुक्त रहँदै गर्दा पनि तपाईँको लागि जुन शनिको अडैयाको प्रभावबाट तपाईँलाई किन मुक्त गराएन र यो विगतको टाइममा तपाईँले कस्ता खालका कुराहरू भोग्नुभयो र अब आगामी दिनमा कस्ता खालका कुराहरू तपाईँले भोग्नु हुँदैछ त्यो कुरामा चर्चा गर्न चाहन्छु। न्यायको कारक ग्रह जुन शनिदेव मार्गी रहँदै गर्नुहुनेछ हो, यही 2082 सालको मङ्सिर महिनाको 7 गतेबाट शनि ग्रह आफ्नो एउटा जुन सुल्टो गतिको एउटा ट्र्याकमा हिँड्दै गर्दाखेरि तपाईँ भाग्यमानिया पर्ने त्यस्तो एउटा राशि हो कालपुरुषको आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यो शनिले जीवनमा कस्तो खालको प्रभाव पार्ने हो त? तपाईँको कुण्डलीमा भने शनि ग्रह भर्सक यहाँ लग्नसँग हेर्नु पर्दाखेरि यो अकारक पनि रहन्छ र यो अकारक शनि ग्रहले तपाईँको जीवनमा धेरै कष्टहरू, समस्याहरू, सामनाका योगहरू तपाईँले सामना गर्नुपर्ने हुन्छ। यो विषयवस्तुमा रहन चाहन्छु आजको भिडियो। मूलत विशुद्ध आजको भिडियो राशि कुण्डली अर्थात् चन्द्र कुण्डलीसँग आधारित छ। तपाईँ हाम्रो यो भिडियोमा अहिलेसम्म तपाईँले यो भिडियोलाई लाइक गर्नु भएन भने प्लिज तपाईँको एक लाइकको टार्गेट छ, लाइक गर्नु भएन भने लाइक गरिहाल्नु होला। र तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ जोडिनको लागि यो च्यानललाई आजै अहिले नै तपाईँले सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरेर सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको माझबाट म अगाडि बढ्न चाहन्छु। वृश्चिक राशि भएका प्रिय महानुभावहरू, तपाईँको जीवनमा शनि ग्रहको प्रभाव कस्तो रहनेवाला छन् आजको भिडियो मूलतः यो बारेमा रहनेवाला छन्। बक्री रहिरहेको थियो यही 2082 सालको श्रावण महिनाको 12 गतेबाट, श्रावण महिनाको 12 गतेबाट मङ्सिर महिनाको 7 गतेसम्म जुन शनि ग्रह यो बिचको टाइमिङमा बक्री रहँदै गर्दा तपाईँलाई अडैया नलागे तापनि तपाईँलाई शनिको प्रभावले तपाईँलाई बिल्कुल छोडेन। किन छोडेन त भन्दा तपाईँको राशिबाट शनि ग्रह वक्र रहँदाखेरि मीन राशिमा वक्र रहे तापनि यसको फल भने चौथो स्थानको मिल्ने भएको हुनाले तपाईँलाई जुन राशिबाट चौथो स्थानबाट हेर्दाखेरि यहाँ अडैयाको योगहरू तपाईँलाई पर्ने भएको हुनाले तपाईँलाई अडैया शनिबाट विभिन्न प्रकारका कष्टहरू, सामनाहरू तपाईँले यो कारणमा तपाईँले भोग्नु परिरहेको परिस्थिति हो। शनि ग्रह चतुर्थ स्थानमा रहँदाखेरि तपाईँलाई कस्तो कस्तो खालका कुराहरू तपाईँले सामना गर्न पर्यो त भन्दा चतुर्थ हाउस कस्तो खालको हाउस हो त? बक्री रहँदाखेरि यसले यो स्थानको फल दिने हो तपाईँको लागि है। यो स्थान भनेको के हो त वृश्चिक राशिको लागि भन्दाखेरि यो स्थान गएको टाइमिङमा तपाईँलाई मैले कुरा हेरिरहेको छु, नोट गर्नुलाई एकदम ध्यान दिनु होला। यो टाइमिङमा तपाईँको पारिवारिक कन्डिसन र पारिवारिक पीडाहरू, व्यथितिहरू एकदम चरम उत्कर्षमा बढेर गएको परिस्थिति थियो तपाईँ वृश्चिक राशिको लागि। यो के को हाउस हो त भन्दा यो चतुर्थ घर भनेको तपाईँको वाहनादिको हाउस हो। वाहन हुन्छ नि यहाँले जीवनमा तपाईँले पाउनुपर्ने सम्पूर्ण प्रकारका सुख सुविधाहरू भोगविलास गर्न सक्ने स्थान पनि यही चतुर्थ स्थान हो। यो चतुर्थ स्थानले तपाईँलाई धेरै कुराको आनन्दको अनुभूति तपाईँको लागि दिनेवाला छ। यो चतुर्थ हाउसले तपाईँको लागि माताको स्वास्थ्यलाई पनि प्रतिनिधित्व गराउनेवाला हो र यो चतुर्थ स्थान त दूरदृष्टिताको स्थान पनि यो चतुर्थ स्थान बिल्कुल हो। यो चतुर्थ स्थानमा जब शनिको प्रभाव रहँदै गर्दाखेरि तपाईँको लागि के रहन्छ भन्दा तपाईँले जीवनमा गरेको जमाएको सम्पूर्ण प्रकारका सुख सुविधाहरू तपाईँ आफ्नो मात्रै स्वामित्वमा रहेन होइन तपाईँ वृश्चिक राशिलाई। किन भन्दा यो त हृदयको स्थान हो, सुख भोग गर्ने स्थान हो। जब यहाँ शनि ग्रह बस्यो नि योभन्दा गएको लगभग झन्डै 3 वर्ष जतिको टाइमिङको पिरियड तपाईँको जीवनमा एकदम पीडादायीको तरिकाले तपाईँको लागि व्यतीत गर्यो। त्यो पीडादायीको जीवन सम्भवतः तपाईँले यो गएको 3 वर्ष जतिको टाइमिङ दुःख कष्टहरूबाट तपाईँले सामना गरेर अगाडि बढ्नुभयो र त्यो टाइमिङमा तपाईँले के के सामना गर्नु पर्यो भन्दाखेरि समाज, छर छिमेकी, आफन्त, इष्टमित्रहरू पनि तपाईँको आफ्नो पक्षमा बोलेन, आफ्नो भएनन् तपाईँको लागि होइन। र यो स्थानबाट माताको हाउस पनि हो। जन्मिने माता कतिपय व्यक्तित्वको लागि भने त्यो अभावहरूको खड्कियो भने कतिपय मान्छेहरूको लागि यो बिचको टाइमिङमा कतिपय अपरेसनहरू, कतिपय यस्तो खालको कतिपय कुराहरू हुन्छ नि, यस्तो खालको परिस्थितिहरू सामना गर्न पर्ने खालको परिस्थितिहरू भयो। कतिपय व्यक्तिको लागि तपाईँले गर्नुभएको जग्गा जमिन भूमिहरू कतिपय यो विषयवस्तुमा पनि शत्रु बढी हाबी भयो। छिमेकीहरूले सास सिमानाहरूमा बार बार किचलहरूको परिस्थितिहरू सामना गर्न परिरह्यो तपाईँ वृश्चिक राशिको लागि। यो स्थान त छातीको स्थान पनि हो, त्यो तपाईँलाई गएर स्वास्थ्यमा विविध प्रकारका समस्याहरू पनि आइरह्यो। तपाईँको पेट, आफ्नै स्वास्थ्यको पेट तपाईँलाई गडबड भयो। किन भयो त भन्दा यो बिचको 3 वर्ष जतिको पिरियड छ नि, यहाँले गएको जति अहिले गइसकेको 3 वर्ष जतिको पिरियड तपाईँको स्वास्थ्यमा पनि तपाईँले एकदम धेरै ध्यान दिनुपर्ने खालको परिस्थितिहरू तपाईँको लाइफमा जरुर तपाईँले सामना अवश्य पनि गर्नु पर्यो। यो स्थानमा जब शनिले तपाईँलाई गएर यो खालका पीडादायी प्रकारका समस्याहरूको जुन स्वास्थ्य सम्बन्धी समस्या दियो भने कतिपय व्यक्तिलाई गएर अपरेसन गर्नुपर्ने कन्डिसनहरू बनिसकेको गएको 3 वर्षको समयमा भने कतिपयको लागि बन्दैछन् तपाईँहरूको लागि, होइन? कहिले बन्छन् त भन्दा तपाईँ वृश्चिक राशि भएका प्रिय मानव, तपाईँलाई स्वास्थ्य सम्बन्धीको समस्या कहिले बन्छन् त? यदि तपाईँलाई कुनै पनि प्रकारका स्वास्थ्य सम्बन्धीका समस्याहरू तपाईँले सामना गरिरहनु भएको छ, त्यसलाई अपरेसनहरू कतिपय कन्डिसनहरू कहिले बन्छन् त भन्दाखेरि राशिबाट मात्रै भन्नुपर्दा चाहिँ तपाईँको लागि 2084 साल, होइन? 2084 साल सम्भवतः तपाईँको लागि 84 सालबाटको बिचको टाइमिङ अथवा 84 सालबाट लागेबाट उताको टाइमिङबाट उताको तपाईँको शरीरमा स्वास्थ्य सम्बन्धी कतिपय कुराहरू बनिरहेको थियो र त्यो स्वास्थ्य सम्बन्धीको समस्या तपाईँले गएर त्यो रोगलाई निर्मूल पार्नु छ, त्यो रोगबाट तपाईँ मुक्त गराउँदै गर्नुहुनेछ, त्योबाट तपाईँ पीडा भएको कम गर्नु छ भने तपाईँलाई कुनै कुनै प्रकारका समस्याहरूबाट तपाईँ अमुक्त हुनुको लागि त्यो बेलाको अपरेसनहरू हुन सक्छन्। किन भन्दा चतुर्थ हाउसको मालिक शनि ग्रह जुन 84 सालको माघतिरको टाइमिङ, दसैँ पछाडिको माघतिरको टाइमिङबाट शनि ग्रह मेष राशिमा जान्छन्। सुखस्थानको स्वामी जब रोग हाउसमा गयो नि, अब तपाईँलाई रोगको एउटा बिजाहरू पनि तपाईँलाई त्यसपछि मात्रै बल्ल एउटा खालका कुराहरूले तपाईँलाई गएर दुःख दिन सक्यो। त्यति बेलाको टाइमिङमा अपरेसन कतिपय कन्डिसनहरू तपाईँलाई बढ्न सक्छ। ग्रहले चेन्ज गर्नभन्दा अगाडि 5-7 महिना अगाडिबाटै तपाईँलाई त्यस्तो खालको फलहरू दिन सक्ने भएको हुनाले 84 साल मेन तपाईँलाई स्वास्थ्य सम्बन्धीको मेन टर्निङको पोइन्ट हो। अहिले मैले कुरा गरिरहेको छु शनि ग्रह मार्गी हुँदैछन्। यो स्थानले तपाईँलाई धेरै कुराको पीडा दियो। तपाईँको घर परिवार, आफन्त, इष्टमित्र जो सुकै हुन्छ नि, त्यो हरेक प्रकारको व्यक्तित्व तपाईँ आफ्नो भएनन्। तपाईँ हरेक कुराहरूबाट तपाईँले सामना गरेर अगाडि बढ्नुपर्ने कन्डिसन तपाईँलाई बनिरह्यो। दुःख कष्टहरू तपाईँले गएर सामना गर्न परि नै रह्यो। यी सबै कुराहरूबाट सामना गरिरहँदा तपाईँको लागि केही सजग रहनुपर्ने, केही सावधानी रहनुपर्ने हरेक खालका समस्याहरू तपाईँले भोगेर आउनुभयो। अब तपाईँलाई यो शनि ग्रह जब मार्गी रहन्छ नि, यो यहाँ रहँदाखेरि गएर जब यो बक्री हुँदाको टाइममा के रहन्छन् काममा, तपाईँले यो बिचको टाइममा काममा पनि के रह्यो त भन्दा चतुर्थ स्थानमा शनि रहँदा खुद शनि त आफ्नै घरको मालिक हो, तर पनि तपाईँले शनि ग्रहले तपाईँलाई राम्रो पनि पार्यो कतिपय व्यक्तित्वको लागि, कतिपय व्यक्तिलाई समस्या पनि पार्यो भनेको विगतको टाइमिङमा के भयो, धेरै कष्टकर समस्या बावजुद पनि तपाईँको हाई कतिपय कुराहरू पोस्टिङहरू अलिकति बढी हाई भयो भनेको तपाईँले खाइरहेको जागिरहरू, पेसाहरू, कुनै पनि लाइन छ नि, त्यो आफ्नो एउटा तपाईँको भिजन छ नि, त्यो भिजन केही न केही हदसम्ममा थोरै गरेर अलि हाइट लियो। कुनै कुनै माध्यमबाट तपाईँ जीवनमा एक स्टेप अगाडि बढेर अगाडि जानुभयो, त्यो मानेमा तपाईँको लागि उत्कृष्ट समय तपाईँको लागि बनिरहेको परिस्थिति हो गएको समय। कतिपय व्यक्तिलाई भने पीडादायीको समस्या भनेको थियो, खाइरहेको जागिर पनि तपाईँले छोडिन सक्ने खालका आधारहरू, त्यस्तो खालको घटनाक्रम, त्यस्तो खालको बेसहरू तपाईँको लाइफमा तयार भइरहेको परिस्थिति थियो। अब तपाईँले के गर्नुपर्नेछ भन्दाखेरि तपाईँलाई विगतको टाइमिङमा अपमानहरू सामना गर्नु पर्यो, होइन, अवजसहरू सामना गर्नु पर्यो है। सबै कुराहरूबाट तपाईँले त्यस्ता खालका कष्टकर, त्यस्ता खालका पीडादायी जीवनबाट तपाईँले अब बिदा लिनुभएको छ तपाईँ वृश्चिक राशिको लागि। वृश्चिक राशि भएका प्रिय महावीरहरू शनि ग्रह कहाँ हुँदैछन्? पञ्चम स्थानमा रहेर मार्गी हुँदैछन्। अब यहाँको मार्गी हुनुको अब अगाडितिरको फल दिन थाल्नु हो। जहाँ शनि छ नि, बक्री हुनु भनेको पछाडिको फल दिनु हो भने अब मार्गी हुनु भनेको अब सकारात्मक फल दिनु, यहाँबाट सुल्टो फल दिनु जाने, यसले जति दिनुपर्ने हो यहीँबाट फल दिने हो। अब तपाईँ वृश्चिक राशिलाई के हो यो भनेको तपाईँको विचार हो।
जति पनि वृश्चिक राशि हुनुहुन्छ, तपाईँ विद्यार्थी हुनुहुन्छ भने तपाईँलाई के रहनुहुन्छ, पढ्नभन्दा बढी खेल्नतिर तपाईँको ध्यान आकर्षण रहने गर्दछ। पढ्यो खेल्न मन लाग्न सक्ने अथवा ए म भोलि पढ्छु भन्ने लाग्न सक्ने खालका वातावरण बन्न सक्छन्। फ्यामिली ब्याकग्राउन्डहरूलाई अथवा अग्रजहरूलाई, गार्जेनहरूलाई पढाइ जस्तो प्रकारको परिस्थितिहरू तपाईँले एउटा त्यो क्यारिकेचर जस्तो प्रकारको नाटक गर्ने, तर पढ्यो पढ्यो 16 दुना 8 भने जस्तो प्रकारको परिस्थिति तपाईँको जीवनमा लागू हुन सक्ने होइन। भनेको जति सम्झिनु पर्ने हो, जति गर्नुपर्ने हो त्यतिको उपलब्धि नहुने। तपाईँले बोल्दाखेरि तपाईँलाई पटटा आउँछ, लेख्न भने तपाईँ अह बिल्कुल छैन बन्दै, जब जहाँ लेख्नु पऱ्यो नि त्यो ठाउँमा गएर मठ मिल्दै हुनसक्छ, अथवा भनेको जति टार्गेट थियो नम्बर त्यति ल्याउन सक्नुहुन्न। तपाईँलाई यो बिर्सिहाल्न सक्ने ह्याबिटहरू अब यसले शनि ग्रहले बनाइरहेको परिस्थिति छ। एकछिनपछि के भनिरहेको थिएँ मैले, अहिले गर्छु नि त कति करेक्ट आयो भने जस्तो प्रकारको परिस्थितिहरू त घरायसी माहौलमा पारिवारिक कन्डिसनमा बनिरहेको परिस्थिति छ तपाईँ वृश्चिक राशि भएका प्रिय महानुभावहरूलाई। यो स्थानबाट सन्तान हेरिने हो। सन्तानको नाममा अब तपाईँ धन खर्च बन्न सक्छ। सन्तानको नाममा तपाईँले प्लानिङ गर्नुभएको छ, तपाईँलाई गएर सन्तान सम्बन्धीको प्लानिङ गरेन तपाईँलाई के अपरेसनहरू गर्नुपर्ने परिस्थिति रहन सक्छन्। सन्तान सम्बन्धीको प्लानिङ गर्नुभएको छ, केही धन खर्चको योगहरू स्वाभाविक रूपमा बन्न सक्छ होइन। सन्तान छन्, सन्तानले देश विदेशतिर जानुपर्ने छन्, केही धन र रकमहरू खर्च गर्ने सक्ने खालको आधारहरू बन्छन्। सन्तानलाई पढाउनु पर्ने छ, शिक्षा दीक्षा दिनुपर्ने छ, त्यो आधारले पनि केही खर्चको वातावरणहरू बनाउँदै लान सक्ने आधार शनि ग्रहले बनाउँदैछ। यो मानेमा शनि ग्रहको नेगेटिभ फलहरू तपाईँलाई त्यो मानेमा तपाईँले पाउँदै गर्नुहुनेछ। यो स्थानबाट शनिको सब शनिले दृष्टि देख्छ नि वृश्चिक राशिको लागि। यो स्थानबाट यहाँ देख्छ, जहाँ यो सातौँ स्थानमा देख्छ। सातौँ स्थान भनेको के सम्बन्धी गएको छ, वक्र भएर दृष्टि देखिरहँदाखेरि तपाईँलाई यहाँ एकदमै तपाईँलाई नेगेटिभ परिणामहरू पाइरहनु भएको थियो। तपाईँलाई शनि ग्रहले गएको अहिले गएको टाइमिङमा तपाईँको दाम्पत्य जीवनसँग सम्बन्धित विषयवस्तुमै चर्चा गर्न चाहँदाखेरि यो शनि ग्रहले तपाईँको लागि यहाँ के विवादको सुरु बनेको थियो। दाम्पत्य जीवनमा तपाईँको परिस्थितिहरू एकदम धेरै खलबलिएको परिस्थिति थियो। तपाईँले जुन प्रकारको परिस्थितिहरू यस्तो होला यस्तो नहोला जुन एउटा कल्पना गर्नुभएको छ, जुन एउटा दृष्टि देख्नु भएको छ नि, त्योभन्दा फरक प्रकारका विवादका बैठहरू बार बार तपाईँको घरायसी मामिलामा अर्थात् तपाईँको दाम्पत्य जीवनको मामिलामा पटक पटक यस्तो खालको सामनाहरू गर्न परेको परिस्थिति थियो तपाईँ वृश्चिक राशि भएका कतिपय महानुभावहरूलाई। तर मार्गी हुँदाखेरि केही सकारात्मक हुन्छन्, तर पनि शनि ग्रहले केही न केही व्यथितिहरू त यसले अवश्य पनि पार्छ। तपाईँ यदि व्यापार व्यवसाय हो भने व्यापार व्यवसायमा ध्यान दिनु होला है प्लिज। व्यापार व्यवसायमा केही सावधानी रहनुपर्ने त तपाईँलाई यो वर्ष त रहन्छ। मङ्सिर महिनाको 21 गते वर्ष बृहस्पति ग्रह फेरि यहाँबाट यहाँ फर्किन्छन्, यहाँबाट फर्किँदा तपाईँलाई गएर फेरि उही नेगेटिभ परिणाम पर्न थालिहाल्छ। किन के रहन्छन्, पञ्चम स्थानको मालिक अष्टम स्थानमा जाने बित्तिकै तपाईँलाई अब पढ्नभन्दा बाहिरतिरको इच्छा हुन्छ क्या तपाईँलाई बढी धेरै। अमेरिका हुनसक्छ, अस्ट्रेलिया हुनसक्छ होइन। तपाईँ एउटा ठाउँमा जाइरहनु भएको छ, अर्को ठाउँमा जाइरहनु लाग्न सक्छ, त्यो ठाउँमा तपाईँलाई मन नपर्न सक्छ है। अनि इभन कुराहरू हुन्छ नि तपाईँको जीवनमा यस्ता खालको घटनाक्रम, यस्ता खालको परिस्थितिहरू तपाईँको जीवनमा बार बार बन्दै जान सक्ने योग तपाईँ वृश्चिक राशिको लागि बन्नेवाला छन् र बन्दै जान सक्छन् अबको कन्डिसन। त्यही भएर तपाईँ रिलेसनमा रहनुहुन्छ, तपाईँ दाम्पत्य जीवनमा जोडिसक्नु भएको हो, तर जोडिसक्नु भएको महानुभावलाई के रहन्छ भन्दा के शङ्का उपशङ्का वातावरणहरू पैदा हुन सक्छन्, के सामान्य विवादहरू हुन सक्छन्। तपाईँ भनेको कुराहरू तपाईँ श्रीमतीले नमान्ने, श्रीमतीले भनेको कुराहरू तपाईँ श्रीमानले नमान्न सक्ने, त्यहीँ कतिपय कुरा दरारहरू पैदा हुन सक्ने। यदि तपाईँ रिलेसनमा रहनुहुन्छ, तपाईँ अफेयरमा रहनुहुन्छ भने तपाईँलाई मात्रै तपाईँको विचार, तपाईँको धारणा विगतको टाइमभन्दा अलिकति बढी फरक भइरहेको जस्तो होइन, के चेन्ज भइरहेको जस्तो क्या, जति पहिला हुनुपर्ने हो त्यति पहिला थियो नि त, त्यति नभइरहेको जस्तो अनुभूतिहरू तपाईँले बार बार गरिरहन सक्ने योगहरू तपाईँलाई बनिरहन सक्छ। सेयर बजारहरू कतिपय विशेष त तपाईँलाई गएर केही नोक्सानी हुन सक्छन् अथवा भनेको माइनसमा जान सक्छ, घाटा लाग्न सक्छन्। यो कुरामा तपाईँ ध्यान दिनुपर्ने कुराहरू छन्। आफन्त नातागोता इष्टमित्रहरूसँग तपाईँ टाढा बस्न मन लाग्छ अबको कन्डिसन तपाईँलाई, किन भन्दा शनि ग्रहको दृष्टि दशौँ चौको दृष्टि यहाँ कुटुम्ब स्थानमा छ, जुन बोलीको बाणीको स्थानमा छ। तपाईँले विगतको टाइमिङमा जुन बोल्नु भएको थियो नि त्यो बोलेको कुराहरू तपाईँ आफैलाई भारी पर्न सक्छ। त्यो गरौँ भनेको तपाईँले जीवन टाइममा ल नि त म यति गरिदिन्छु नि त भन्ने कुराहरू विगतको टाइममा त बोलिहाल्नुभयो, तर समय परिस्थितिले तपाईँले अब देखाउनलाई भने अलिक गाह्रो पर्न सक्छ।
त्यो खालको कन्डिसन, त्यो खालको परिस्थितिहरू तपाईँ वृश्चिक राशिको जीवनमा पाउँदै गर्नुहुनेछ। फलस्वरूप तपाईँलाई आफन्त, यो आफन्त कुल कुटुम्बको स्थान पनि हो। कुल कुटुम्बको स्थानमा शनि ग्रहको दृष्टि रहनुले तपाईँलाई के रहन्छ त भन्दा आफन्त, नातागोता, इष्टमित्रहरू तपाईँ टाढा बस्न मन लाग्छ। अब कन्डिसन भनेको तपाईँ यदि के छ भन्नुहुन्छ, सबै प्रकारको परिस्थिति हुन्छ नि तपाईँलाई छुट्टिन मन लाग्छ, तपाईँ बाहिर बस्न मन लाग्छ अलिकति। आफ्नो के छन् पञ्चमा सन्तान हेरिउन्, सन्तानको अपेक्षा, सन्तानको लोभ लालचले तपाईँ कतिपय कन्डिसनमा आफन्त नातागोतासँग कतिपय कुराहरू थोरै अलिकति रुष्ट भएर, थोरै क्रूर भएर कतिपय कन्डिसन त कतिपय परिस्थितिहरूमा तपाईँले त्यो ढङ्गबाट परिस्थितिहरूलाई तपाईँले गएर सामना गर्दै जानुहुन्छ भने कतिपय व्यक्तिले भने कतिपय व्यक्ति तपाईँ आफ्नो कृतकातहरू गर्दै जान सक्ने यो पनि तपाईँ वृश्चिक राशिहरूले सामना गर्दै जानुहुनेछ। अब कन्डिसन के रहनुपर्ने छ भन्दा तपाईँ विद्यार्थीवर्गको लागि बढी बोल्नभन्दा बढी लेख्ने प्रयास गर्नुहोस्, होइन? लेखेर बढी सम्झिने प्रयास गर्नुहोस्, त्यो सबैभन्दा उपयुक्त रहनेवाला छ। आज गर्छु होइन भोलि गर्छु, भोलि गर्छु भन्ने परम्परालाई आज गर्छु भन्ने परम्परामा तपाईँ ढाल्नुहोस्। अहिले गर्नुपर्छ भन्ने कुरालाई तपाईँ बढी प्राथमिकता दिनुहोस्। भोलिबादको परम्परालाई तपाईँले बिल्कुल ध्यान दिनु बिर्सिदिनु होला। तपाईँलाई शनि ग्रहले अलिक गुलियो खानेकुरा कतिपय कुराहरूबाट अलिक तपाईँ जोगिनुहोस्। शनि ग्रहले तपाईँलाई गुलियो खानेकुराहरू, अलिक मिठो गुलियो यस्ता चिजहरूमा तपाईँको ध्यान गर्छन् बढी रहन सक्छ। तपाईँको यो मुखले अलिक बढी मिठो मिठो खाना खोज्छ, बाणीहरू बिग्रिन सक्छन्, मुख आहारहरू विहारहरू शुद्ध नहुन सक्छन्। यो कुरामा तपाईँ मनैदेखि तपाईँले विचार गर्नुपर्ने परिस्थिति तपाईँको लागि वृश्चिक राशिको लागि बनिरहेको परिस्थिति छ। तपाईँले शनि ग्रहको श्रमजीवीको आफूभन्दा तल्लो लेभलमा रहिरहेका मान्छेहरूको लागि पनि उत्तिकै महत्त्वपूर्ण छ, उनीहरूको पनि उत्तिकै योगदान छ भन्ने कुरालाई आत्मसात गर्नुहोस्। यो शनि ग्रहले त्यस्तो खालको प्रतिनिधित्व गर्ने हो। शनि ग्रह तपाईँको लागि शनि ग्रहले दिन सक्ने भनेको श्रमजीवीको प्रतिनिधित्व गर्ने हो। उनीहरूको पनि उचित प्रकारको मूल्याङ्कन गर्नुहोस्, तपाईँलाई उत्तिकै राम्रो तरिकाले बढी बढ्नेवाला छन्। तर अब तपाईँको लागि विगतको टाइममा पारिवारिक कतिपय कन्डिसन चाहिँ जति त्यति मतलब पारिवारिक कन्डिसन चाहिँ त्यति धेरै मात्रै बन्दैन तपाईँको लागि। अब कन्डिसन कति वर्ष लगभग जुन यहाँको लागि 6.5 वर्ष 6 वर्ष जतिको समय चाहिँ तपाईँको लागि पारिवारिक कन्डिसनहरू अलिकति बन्दैनन्। तर 84बाट उताको कन्डिसन चाहिँ तपाईँलाई स्वास्थ्यमा ध्यान दिनुपर्ने हुन्छ। पैतृक सम्पत्तिहरू जग्गा जमिनमा त अलिअलि समस्या त आउन सक्छ, तर पनि कतिपय कन्डिसनहरू तपाईँलाई केही सकारात्मक प्रकारको परिस्थितिहरू, सकारात्मक प्रकारको मोमेन्टहरू त तपाईँ वृश्चिक राशिको लागि बन्दै जान सक्छन्। यी कुराहरू भनिरहँदाखेरि तपाईँको जन्मपत्रिकामा शनि ग्रह उच्च राशिमा छ। तपाईँ वृश्चिक राशि भएका प्रिय महाहरू शनि अङ्क, शनि एउटा 7 अङ्कमा छ, अर्को शनि 10 अङ्कमा छ, अर्को शनि ग्रह 11 अङ्कमा छ भने मान्नु होला तपाईँको जीवनमा यी भनिरहेका कुराहरूभन्दा बिल्कुलै फरक पाउनुहुन्छ तपाईँले। धेरै सकारात्मक प्रकारको फलहरू तपाईँले पाउनुहुनेछ। जसको जीवनमा शनि ग्रह उच्च भएका छन् नि, आफू मात्रै होइन अरूलाई पनि रोजगार दिने हो। अरू पनि तपाईँको माताभन्दा तल्लो लेभलमा, तपाईँ माथिल्लो लेभलमा बसेर तपाईँको आफ्नो एउटा त कमान्डिङ एउटा पावर तपाईँले चलाउने हो। तपाईँ वृश्चिक राशिलाई त्यो खालको पावर, त्यो खालको भिजन, त्यो खालको दृष्टिकोण तपाईँ वृश्चिक राशिले पाउँदै गर्नुहुनेछ। यो मानेमा तपाईँको जीवन सकारात्मक छ। त्यसैले सबै कुराहरू तपाईँको आफ्नो जन्मपत्रिकामा चिना टिप्पणी कस्तो छ के छ सबै कुरा जान्नको लागि भने तपाईँले मेरो अनलाइन नम्बर देखाएको, स्क्रिनमा देखाएको अनलाइन नम्बरबाट सेवा सुविधाहरू लिन सक्नुहुन्छ। यो विशुद्ध यहाँको लागि औँसीको दिनमा र बुधबारको दिनमा उपलब्ध नरहने कुराहरू जानकारी गराउन चाहन्छु। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानल तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज आजै अहिले नै सब्सक्राइब गरिहाल्नु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। यहाँको माझबाट म ज्योतिषी कल्की पोखरेल उपस्थित हुने नै छु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्, नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।